हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
समस्या चाहिँ कहाँनिर हुन्छ भने
हजुर।
अब आफूले मन परेको मान्छेले हेरिदिँदैनन्, अब यसो चासो दिँदैनन् भन्नु पऱ्यो होइन।
हजुर हजुर।
आफूले यो मान्छेले हेरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, उनीहरूले हेरिदिँदैनन्। अब आफूले नहेरिदिए हुन्थ्यो जस्तो भन्ने मान्छेहरू चाहिँ पछि लाग्छन्, अनि समस्या त्यहाँनिर हुन्छ। प्रेममा त चुर्लुम्मै डुब्यो हो होइन। अब प्रस्ताव चाहिँ आएको छैन, तपाईँबाट सुरु गर्दा एकदम राम्रो हुन्थ्यो कि।
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साथमा छु म सुस्मिता फुयाल। आज मसँग एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैको मनमा बस्न सफल कार्यक्रम इन्द्रेणी कार्यक्रमको बाँसुरी वादक दाई एकदमै सुमधुर स्वरमा बाँसुरी बजाउनुहुन्छ। उहाँसँग हामी आज एकदमै रमाइलो कुराकानी गर्नेछौँ। अब उहाँलाई नै स्वागत गर्न चाहन्छु म। स्वागत छ हजुरलाई।
नमस्कार बहिनी। हजुर,
हजुर, आरामै हुनुहुन्छ?
आराम नै भन्नु पऱ्यो, अलिअलि जाडो छ होइन, ख्याङ खोको खोके लागिरहेछ।
हजुर हजुर
अब बोलाइहाल्नु भयो, ठ्याक्क आइहाल्यो। अलिअलि यहाँ आएर त सन्चो भयो जस्तो नि लागिरहेछ।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
केमा व्यस्त हुनु त, मङ्सिर अस्ति भर्खर गएको, अब पुसमा यता उता प्रोग्रामतिर नै हो। अब इन्द्रेणीमा व्यस्त छु भन्नु पऱ्यो। इन्द्रेणीको व्यस्तता बढ्दै जाँदाखेरि म पनि व्यस्तै छु इन्द्रेणीमा भन्नु पऱ्यो।
हजुर हजुर, निकै नै लोकप्रिय कार्यक्रम हो इन्द्रेणी भनेको, धेरैजना दर्शकहरूले रुचाउनुहुन्छ, बालकदेखि वृद्धसम्म सबैको मन मस्तिष्कमा बस्न सफल कार्यक्रम। हजुर चाहिँ बाँसुरी बजाउनुहुन्छ एकदमै सुमधुर धुनमा, मिठो धुनमा। हजुर चाहिँ इन्द्रेणीमा लगभग कार्यरत हुनुभएको कति समय भयो?
म त अब 3 वर्ष पुगेर अस्तिको दसैँमा चाहिँ 3 वर्ष पुगेर यति आएको जस्तो लाग्छ मलाई चाहिँ। 3 वर्ष चाहिँ ठ्याक्कै भयो भन्दा पनि हुन्छ।
हजुर, हजुरको फ्यान फलोवर्स पनि धेरै हुनुहुन्छ। अनि हजुरले चाहिँ 3 वर्ष भयो लगभग गर्नुभएको, यो चाहिँ आफ्नै प्रेरणाले म आफै गर्छु भन्नुभयो कि बाँसुरी चाहिँ हजुर सानैदेखि बजाउनुहुन्थ्यो कि के छ, सिक्नु भएको हो कि?
होइन, यो बाँसुरी चाहिँ सानैतिरदेखि आफ्नो तरिकाले चाहिँ बजाइन्थ्यो, तर काठमाडौँमा व्यावसायिक रूपमा चाहिँ सिक्नुपर्छ बाँसुरी।
हजुर
अनि मैले चाहिँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट 4th इयरको कोर्स गरेर बसिरहेको। अब अरू कोर्स गर्नु बाँकी छ अझै।
हजुर, अझै प्रगति गर्दै जानुहोस्, निकै नै मिठो धुन बजाउनुहुन्छ हजुरले। हजुरको चाहिँ पुर्ख्यौली घर कता हो?
धेरैजनाले चाहिँ मलाई भोजपुर हो कि खोटाङ भन्नुहुन्छ, तर मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला, अहिले चाहिँ दुधकोसीका, थुलुङ दुधकोसीका गाउँपालिका वडा नम्बर 7 मा हो। म सोलुखुम्बुमा जन्मेको।
हजुर, सोलुखुम्बुमा जन्मिनु भएको। परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ 2जना दिदीहरू अनि 2जना भाइ अनि एउटा बहिनी र म, 6जना हामी जम्मा।
भनेपछि अविवाहित नै हुनुहुन्छ हजुर?
अब भन्नु पर्यो त अब अविवाहित नै भन्नु पर्यो अहिलेसम्म। मङ्सिर गइगयो।
हजुर,
अब यो मङ्सिरमा चाहिँ नकटाउने कुरो थियो, कुरा मिलेन, अब यस्तै भइगयो।
पक्कै पनि अर्को मङ्सिरमा हामीले पावल राईको जोडी देख्न पाइयोस्। अनि के छ हजुर, उमेर खुलाइदिन मिल्छ? कति वर्ष पुग्नुभयो?
कहाँ उमेर भनेर हुन्छ त नि, यस्तोमा त उमेर त भन्ने कुरै भएन नि त। उमेर भन्यो भने त नि डुबिहाल्यो नि त जिन्दगी।
होइन, अझै पनि हजुर हट्टकट्ट विराज भट्ट नै हुनुहुन्छ। ठिकै छ, पावल राई यति ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई पक्कै पनि फ्यान फलोवर्स हुनुहुन्छ। के छ हजुरलाई चाहिँ फोन म्यासेज कतिको आउँछ हजुरको यो मिठो बाँसुरीको धुन सँगसँगै हजुरलाई चाहिँ मन पराउँछु, हजुरको यो फ्यान हुँ भन्ने टाइपले कतिको फोन आउँछ हजुरलाई?
आइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। अब अहिलेसम्म आएकै छैन कि। अब मेसेन्जरमा आउनुहुन्छ है, अनि चाहिँ फ्यान चाहिँ बढी जेन्ट्स हुनुहुन्छ के, अनि बाँसुरीको बारेमा सोध्नेमा त धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
आफूलाई चाहिँ बिहे नभएकोले अलिकति लेडिजहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ।
होइन, पक्कै पनि हजुर अविवाहित हो कि विवाहित भन्ने कन्फ्युजले गर्दा पनि होला सायद।
होइन, म त सबलाई थाहा छ नि कहाँ बिहा गर्नु हो र, अहिलेसम्म अविवाहित छु नि।
ल, अबदेखि जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले पक्कै पनि हजुर अविवाहित भन्ने थाहा पाएपछि फोन आउन सक्छ है हजुरलाई। अब
नम्बर दिए पो फोन आउँछ।
नम्बर ठिकै छ, नम्बर उहाँले प्राइभेट रूपमा दिनुहुन्छ, पक्कै पनि फ्यान फलोवर्सले माया गर्दै जानुहुन्छ हजुरलाई। छिटै नै हजुरको चाहिँ विवाहमा नाच्न पाइयोस्, सबैजनाले रमाइलो गर्न पाइयोस्, हजुरलाई शुभकामना पनि दिन चाहन्छौँ। अनि के छ प्रेम प्रस्ताव अथवा भनौँ न हजुरलाई चाहिँ योभन्दा अगाडि भनौँ न प्रेममा डुब्नु भएको छ कि छैन?
प्रेममा त चुर्लुम्मै डुब्या हो होइन। अब प्रस्ताव चाहिँ आएको छैन, तपाईँबाट सुरु गर्दा एकदम राम्रो हुन्थ्यो कि।
हजुर ठिकै छ। होइन, मभन्दा पनि अझ मैले भन्दा पनि बढी माया गर्ने हुनुहुन्छ हजुरलाई, पक्कै पनि आउँछ। अनि के छ हजुरलाई चाहिँ भनौँ न हजुरले चाहिँ हजुरलाई चाहिँ भनौँ न मलाई चाहिँ यो यस्तो भइदिएपछि हुन्थ्यो जीवनसाथी चाहिँ, अनि अब चाहिँ विवाह गर्थेँ, वैवाहिक सम्बन्ध गाँच्थेँ भन्ने टाइपको के छ हजुरको नजरमा चाहिँ? यस्तो खालको युवती भए चाहिँ म बिहे गर्न रुचाउँथेँ, राजी हुन्थेँ भन्ने टाइपको?
समस्या चाहिँ कहाँनिर हुन्छ भने
हजुर
अब आफूले मन परेको मान्छेले हेरिदिँदैनन्, अब यसो चासो दिँदैनन् भन्नु पऱ्यो होइन।
हजुर हजुर
आफूले यो मान्छेले हेरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, उनीहरूले हेरिदिँदैनन्। अब आफूले नहेरिदिए हुन्थ्यो जस्तो भन्ने मान्छेहरू चाहिँ पछि लाग्छन्, अनि समस्या त्यहाँनिर हुन्छ।
हजुर पक्कै पनि।
समस्या र प्रब्लम एकैचोटि आउँछ अनि तनाव हुन्छ। अहिले जिन्दगी यस्तो पुसमाको जाडोमा नि यस्तो तनावले बितिरहेछ।
अनि त्यसपछि तनाव हो। हजुर ल ठिकै छ, रमाइलो कुराकानी भयो। हजुरले निकै नै मिठो बाँसुरीको धुन बजाउनुहुन्छ, एकचोटि हाम्रो दर्शकहरूलाई बजाएर सुनाइदिनुहोस् न।
सुनाउनु पऱ्यो होइन, जसले सुन्दै हुनुहुन्छ।
हजुर हजुर
यो के बजाउने होला, माया प्रेमकै गीत बजाउँ कि?
हुन्छ, माया प्रेमकै बजाउनु किनकि हजुर अविवाहित हुनुहुन्छ।
ए विवाहितले र अविवाहितले छुट्टै चाहिँ हो
होइन, अब त प्रेममा डुब्नु पऱ्यो नि त हजुर, त्यो भएको कारणले गर्दाखेरि लट्ठिने।
होइन। नडुबु मलाई त्यस्तो चिसो छ होइन, पुरै
ल हुन्छ, बजाइदिनुहोस्।
यो चाहिँ तपाईँको लागि है।
आहा, निकै नै मिठो धुन थियो, धेरै धेरै धन्यवाद हजुरलाई फेरि पनि। हुन्छ, अनि अलिकति हामी शैक्षिक यात्रातर्फ लाग्छौँ। हजुरको शैक्षिक यात्राको बारेमा अलिकति भनिदिनुहोस् न।
अब शैक्षिक यात्रा के भन्ने होला त शैक्षिक यात्राको बारेमा। अब म चाहिँ गाउँमा एसएलसी उता सोलुबाटै दिएर काठमाडौँ +2 पढ्न आएँ।
हजुर
+2 र ब्याचलर चाहिँ मैले कमर्सबाट म्यानेजमेन्टबाट गरेर डिग्री पढ्दा पढ्दै स्टप गरेको छु। अब कम्प्लिट गर्न बाँकी छ।
हजुर, पक्कै पनि शैक्षिक यात्रा पनि धेरै माथि पुर्याइसक्नु भएको रहेछ। अझ सफलताको कामना गर्छौँ। धेरै धेरै पढ्नुहोस्, प्रगति गर्नुहोस्। साथै यति मिठो सृजना पनि छ हजुरसँग, यसलाई निरन्तरता दिनुहोस्। हुन्छ, हामी लगभग धेरै रमाइलो कुराकानी गऱ्यौँ, अन्त्यमा आइसकेका छौँ। हजुरलाई चाहिँ यो कार्यक्रममा अन्त्यमा चाहिँ केही भन्न मन लागेका, मैले सोध्न छुटाएका प्रश्नहरू त्यस्तो केही छन् हाम्रो आम दर्शकहरूलाई भनेदेखि भनिदिनुहोस् न।
अब के भन्ने होला है, मेरो अनुरोध चाहिँ यतिखेर चाहिँ म अन्तिममा पनि सधैँ सम्झिनुपर्ने मेरो आदरणीय गुरु जसले मलाई बाँसुरी सिकाउनु भयो, धनबहादुर गुरुङ, मेरो आमा बुवा सोलुखुम्बुमा हुनुहुन्छ। आमा बुवालाई, मेरो फ्यामिलीलाई सम्झँदछु अनि एकदमै सम्झेको छु। मेरो आमा बुवा अनि गुरुको प्रेरणाले गर्दा आज यहाँसम्म छु। इन्द्रेणी जस्तो ठुलो प्लेटफर्म दिनुहुने आदरणीय कृष्ण कँडेल दाईलाई पनि धेरै धेरै मेरो सम्मान छ। उहाँले यो प्लेटफर्म मलाई दिनुभयो, जसले गर्दा मेरो अहिले जस इन्द्रेणी मेरो टर्निङ पोइन्ट भयो, जहाँबाट धेरै मान्छेहरूले चिन्नु भएको छ। एकदमै उहाँहरूलाई सम्झेको छु। अनि मेरो युट्युब च्यानलको बारेमा त भन्नु पर्दैन पक्कै पनि।
हजुर, पक्कै पनि हजुरको आफ्नै युट्युब च्यानल पनि छ, खुलाइदिनुहोस् न।
पावल राई, PAWAL RAI Rai, FLUTIST, पावल राई फ्लुटिस्ट खोज्नुभयो भने ट्याक्क लगाएर त्यहाँ रातो ज्याकेट लगाएको यस्तै अनुहार भएको मान्छेको प्रोफाइल फोटो छ, त्यहाँ गएर ठ्याक्क सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो बाँसुरीको मिठो मिठो धुनहरू सुन्नुहोस्, त्यहाँ यसो मेरो गफगाफहरू पनि सुन्नुहोस्। अनि मेरो पारिवारिक कुराहरू, मेरो परिवारको सदस्यहरूको गतिविधिहरूलाई पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ।
हजुर, पक्कै पनि धेरैभन्दा धेरै चाहिँ लाइक सब्सक्राइब आउँछ तपाईँको युट्युब च्यानलमा। हुन्छ, आज हामीसँग आएर हजुरको व्यस्त समय दिनुभयो, यति मिठो कुराकानी गरिदिनु भयो, धन्यवाद हजुरको समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी अन्तर्वार्ता लिइदिनु भयो। मैले पनि यसो लजाई लजाई यसो दिने कोसिस गरेको छु। हेरिदिनु होला, laligurans.comलाई माया गरिदिनु होला, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।